त्यही भएर हामीलाई युज गरेको। अरू कुरा I don't care यार। तिमीहरू जे सुकै गएर तिमीहरू, मैले त केही पनि भन्दैन तिमीहरूलाई, अलिकति नलेज अपग्रेड गराओ, गो ब्याक टु स्कुल होइन, पढाओ अलिकति राम्रोसँग, अनि फेरि अपग्रेड हो।
गो ब्याक टु
पढेर कहिले पनि सानो भइँदैन, पढाओ, बुढेसकाल लागेको छ भने पनि अलिकति नलेज सिकाऊ। अनुशासन भनेको के हो, डिसिप्लिन भनेको के हो होइन, लाइन डिसिप्लिन भनेको के हो, फोर्स डिसिप्लिन के हो, मार्च डिसिप्लिन के हो, ड्रिल भनेको के हो, अनि बोल्नेको तरतिब भनेको के हो, कसरी बोल्नुपर्छ भनेर त्यो सिकेर आओ ल।
बास सबै 8 कक्षा फेल भएको आउँदै कमेन्ट ठोक्दै गर्छन्, एउटा राम्रो कमेन्ट पनि हान्दैनन्, जो लेखेको कमेन्ट पनि नराम्रै लेखे पनि अलिक मिलाएर लेख्नु नि यार।
त्यस्तो क्या, त्यही भएर तिमीहरू हामीसँग रिसाएर के पनि हामीलाई चाहिँ केही फरक पर्दैन भाइहरू होइन, बेटर होइन।
छैन।
अब
होइन, यस्तो यो 300 350 मध्ये त्यही 3-4 जनाले हो कि कमेन्ट गुदाउने, अरूले त मजाले हेरेर ज्ञानी भएर बस्नु भयो नि त, त्यसमा हामीलाई टाउको दुखाइ छैन।
छोड, त्यस्तो झारपात थियो, झारपातको डिसिप्लिन होइन भाइ, पौडेल प्रेम डिसिप्लिन भन्छ। डिसिप्लिन पनि थ्री किसिमको हुन्छ क्या पौडेल भाइ, line discipline, march discipline, force discipline हुन्छ क्या भाइ। ओके, डिसिप्लिन तिन किसिमको हुन्छ। ओके, डिसिप्लिन लेख्छ यार।
Bro, why you always fighting with Fitmin Sungur रे?
डिसिप्लिन लेख्छ, डिसिप्लिन लेख्छ ल।
नाम चाहिँ के भन्छ रे यसको, सामाजिक अभियन्ता रे, काम चाहिँ साला
सामाजिक अभियन्ता, ओ my गड,
भिन्दामीहरूको कमेन्ट पढेर कहाँ हुन्छ यार।
झुसे रे, झुस छ भाइ, झुस छ मेरो, झुस छ, यी झुस,
ओ हसम्छन् हो
यी झुसे, म झुसे नै बाहुनको छोरा हो भाइ, मेरो झुस नै छ हेर त भाइ, झुस नै छ, यसरी तान्दाखेरि पनि आउँछ, पत्तीले काट्दाखेरि आउँछ।
प्याक हानेर आएको छ यिनीहरूले।
ओके, झुसे, I don't care, बाहुनको छोरा हो यार, प्योर बाहुन हो यार। कुन बाहुन हो तिमी रे? म गौतम बाहुनको छोरा यार।
तिमीहरू काम नलाग्ने अनपढ रहेछौ भन्छ। अब कहीँ पढेको भइस् त नि, ल कहीँ पढेको भइस्,
गौतम बाहुन, सिक्स प्याक हेरौँ त भाइ रे, सिक्स प्याक छ नि, म कहाँ फुटे जस्तो हो त दाइ, कहाँ म फुटे जस्तो छु त यार, जिम गर्न पनि नआउने।
बाबु वा बाबु त्यहीँ रहेछन्।
गोत्र पनि सोध्न लाग्यो अब भ्यान त।
गौतम किन दिदी गौतम होइन,
कहाँ गोत्र भन्नुहुन्छ नि, गोत्र भन्नु न, गोत्र त लुकाउने हो, गोत्र त काम परेको बेला पूजा गर्दा मात्र भन्ने हो, कहाँ जहाँ पाए त्यहीँ भन्नुहुन्छ नि गोत्र।
ओ भ्या भ्या गोत्र त लिएर आयो यार।
फेरि हामी बाहुन छेत्रीले गोत्र सुनाइन्छ नि त।
बाहुनको छोरा हो म, हेर केटाकेटी हो, म बाहुनको छोरा हो, प्योर बाहुन हो, म झुसे नै हो।
अनि
यहाँ पनि मेरो भुत्ला छ, यता पनि भुत्ला छ, छातीमा पनि भुत्ला छ, काटेर म फुटेर दिने भन्ने सोचमा छु। लास्टै छ केटाहरू, सोच छ यार। तामाङ भाषा पनि आउँछ मलाई कुन भाषा बोल्नु पर्यो भन्न भाइ, म त्यही भाषा बोलिदिन्छु। त कुन बाहुन हो र? म के तेरो बाउको श्राद्ध गर्नु पर्यो र त कुन बाहुन भनेर तेरो बाउको श्राद्ध गर्नु पर्यो? ओम पाते सुवा टकरीमा पुवा भन्नु पर्यो? कुन बाहुन कुन बाहुन? तर म त पनि बाहुन, म पनि बाहुन च्यालेन्ज गर्न त आइज माथि मन्त्र भन् ल।
ओम तिर्पन्ताम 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 धाम नमो नमः तिर्पन्ताम तिर्पन्ताम।
पुरै
अलिअलि त आउँछ हौ, धेरै नआए पनि।
तिर्पन्ताम तिर्पन्ताम तिर्पन्ताम।
मुनि पनि भूत लागेको छ भन्छ यार, के कमेन्ट गर्छन् यार।
बाँधेको छु, काइँयोले कोरेर बाँधेको छु तल।
कस्तो यिनीहरूले आज प्याक हानेछन् केटाहरूले।
ओके, बाँधेको छु तल, बाँधेको छु उसले, के अरे रिबनले बाँधेको छु, के अरे रिबनले लबनटोकले बाँधेको छु,
अँ अँ त्यो पनि फुटेलाई रोकिदिनुपर्छ लहर,
फुटेलाई टाउकोमा दिन लागेको। ओके,
फुटेको तालुमा रोकिदिनु।
दमाईको जस्तो अनुहार देख्छु त तिम्रो रे।
मलाई त्यो म कास्टमा जान्न क्या, दमाई कामी सार्की यस्तो उसमा जान्न, सबै जात भनेको सबै रगत आउँछ। I don't care, okay. मलाई कुनै दमाईको छोरी मनपर्छ भने मैले बिहे गर्न पाउने मेरो अधिकारको कुरा हो।
हो
I'm not like a फुटे, जातमा जान्न म।
बास
अहिलेको समयमा जातमा चोर्न भएन, ढाँट्नु भएन, इमान्दार तरिकाले खाना पर्यो।
यस्तो चोर्न पो भएन होइन, चोर्न पो भएन त, मन मिलाइसिले पनि पाइहाल्यो, चोर्न भएन त्यही त। अनि राजी खुसी हुन पायो, चोर्न भएन कि।
उसले फेरि के भन्छ, म चाहिँ दाइ के छ खबर भन्छ।
जात अहिलेको समयमा जात भातको कुरा गर्ने भनेको अनपढ एजुकेसन लो भएको मान्छेले जात भातको कुरा गर्छ। हामीलाई त्यो जात भातमा हामीलाई त्यस्तो फरक पर्दैन।
भोटे जस्तो कैदीले
मैले मन पर्यो भने भोलि म कामीको छोरी भइदिन्छु, म त्यो केही पनि होइन। अहिलेको समयमा जात भातको कुरा गर्छ, विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामी जात भातको कुरा गरेर बसेर हुन्छ।
कुवाको भ्यागुता जति उफ्रे नि कुवामै भन्थे, यिनीहरू यस्तै हो नि भयो यार। कमेन्ट एउटै हान्दा
एयरपोर्टमा अब मलेसियामा बसेर तैँले मलाई एयरपोर्टमा कुट्न आउने, त्यो पनि ठिकै हो, not bad. तेरो आइडिया राम्रो लाग्यो, आइडिया राम्रो लाग्यो, एयरपोर्टमा कुट्न आउँछ, ओके,
नाइस ट्राई भन्नु न, नाइस ट्राई।
ठिक छ। कुट्छु भन्छ त यार,
एयरपोर्टमा, हजुर एयरपोर्टमा।
कुट्नेको
एजुकेसन तेरो कति हो भने अर्पण दाइले दुईटा विषयमा डबल डिग्री गर्नु भएको छ केटा हो, बुढो बुझ्यो।
त्यही त होइन। किनकि कास्टको कुरा गर्नु भनेको चाहिँ मूर्खता। अहिलेको समयमा आएर यस्तो ए कामी दमाई सार्की भन्नु चाहिँ त्यो मूर्खता है। त्यो कास्टको कुरा गर्नु हुँदैन। कसैले पनि पढे लेखेको मान्छेले कसैले पनि कास्टको कुरा गर्दैन क्या। किनकि अर्पण केसी नेपाल आउन मिल्दैन, नेपाल आयो भने तिमीलाई गोद्रे कतिजनाले होलान् रे। नेपालमा भाइ आर्मीको स्पेसल फोर्सबाट आएको एक्स आर्मी हो। नेपालमा अहिले मेरो हेर्छ भने पनि म्याक्सिमम मेरो क्लासमेटहरू एसपी अनि कोही मेजर भएको छन्, कोही अब सहायक सिडिओ छन् भाइ, अब कोही मेरै ब्याचको कोही जमदार पनि छन्। एकाउन्न ए अब आर्मीमा हेर्ने भने पुलिसमा हेर्ने भने मेरै ब्याचको अहिले एसपीसम्म पुगेका छन्। अब नेताकै कुरा गर्छ भने अर्पण केसीको सबै नेताहरू साथी हो। अब के गर्नु, केपी शर्मा ओलीलाई त मैले चाह्यो भने उठाउँछु, अब त के हो। अस्ति प्रकाश झाँक्रीले पनि त्यस्तै भन्थ्यो, उठाइ त मैले। प्रकाश झाँक्रीले पनि अर्पण केसीलाई ए ठिक पार्छु ठिक पार्छु भन्थ्यो त मन्त्र हानेर, लास्टमा आफै मन्त्र हानेर रुमसुम फोडफाड भयो त। त्यही भएर कहिले पनि त्यस्तो गर्नु हुँदैन क्या। न त होइन तिमीहरूले कुरा गर्न फिर्छ, तर त्यो अलिकति हुन्छ नि, ए नसक्ने कुरा नगराऊ क्या, सक्ने कुरा पोसिबल कुरा चाहिँ तिमीहरूले भन्न मिल्छ होइन। ओइ तँलाई कुट्छु म मार्छु भन्न सक्छ, तर नसक्ने कुरा चाहिँ ओ my God अलिकति त्यो लाज मर्दो कुरा हो क्या, नसक्ने कुरा त्यस्तो ए त्यो नसक्ने कुरा चाहिँ त्यस्तो गर्नु हुँदैन। भएको कुरा गरेर ए बरु अर्पण तँलाई म भेटेर हात चाहिँ मिलाउँछु भन होइन,
अँ हो, एयरपोर्टमा रे अरे।
भेटेर अर्पण तँलाई म भेटेर नमस्कार गर्छु सर भन्छु भन, त्यो सुहाउँछ, किनकि तिमीहरूले सुहाउँछ त्यो। तर कुट्छु तँलाई हान्छु त्यो अलिकति सुहाउँदैन क्या।
आउँदैन यार त्यो त,
कहाँ सुहाउँदैन, कहाँ सुहाउँछ त,
आउने कुरा नगर्छन् यिनीहरूले, के गर्छन्।
कहाँ सुहाउँछ यार।
एउटालाई सम्हाल्यो अर्को बिग्रिन्छ, फेरि अर्कोलाई बिगारेर अर्को आउँछ, हँसाउँछन् यिनीहरूले।
तर यिनीहरूलाई त्यो थाकेर आएको होला, त्यही भएर हो कि यिनीहरू दिनभरि काम गरे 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 होइन।
अँ आज के भन्छ अरे, तिहार पनि हो, दुई चार प्याक लडा खान् केटाहरू।
केपीको गु उठाउने होला रे, केपीको गु होइन, चाह्यो भने मैले केपी शर्मालाई घरबाट उठाइदिन्छु भाइ।
अँ होइन होइन, यो सुदनेलाई हो कि यो भनेको पक्कै यो के हो नि त केपीको उठाउने।
हो कि जस्तो नि लाग्छ अरे। अस्ति प्रकाश भुजेलले त्यही भनेको होइन त, के अरे भने अर्पण केसीलाई मन्त्र हानेर क्यानाडाबाट नेपाल निकाल्छु भने त लास्टमा कुटै खायो नि त प्रकाश भुजेलले मेरो हातको। केटाहरू लगाइन त मैले त्यत्रो पैसा खर्च गरेर लगाइन त, ए धेरै ल्याक नगर होइन।
हस्।
जिएमसी त नेपाल रहेछ नि राजा।
अँ बौद्धमा छ भन्दै थियो त बिहान, को को भन्दै थियो।
होइन, आज बिहान लाइभ गर्नुभएको थियो होइन र मैले रेकर्ड हेरेको थिएँ, आज बिहान कुरा गर्नुभएको होइन र लाइभमा?
अँ
होइन, त्यो उसको त तिहारको टिका लगाएको त्यस्तै भिडियोहरू पनि आइरहेको थियो कि।
कुरा गरेको त्यसले नम्बर दिनै मानेन क्या, त्यसले नम्बर दिनै मानेन क्या।
मैले नि हेरेको थिएँ लाइभमा नम्बर माग्नु भएको थियो, दिएन। कहाँ नम्बर माग्छु त लाइभमा।
त्यो अर्कै नम्बर दियो, अर्कै नम्बर दियो कि त्यसले। को जेलमा पर्यो रे लक्ष्मण, यो हाम्रो सुदन गुरुङ भन्ने। Hi Shanta thing, Shanta thing, how are you? कान्छाजी मुला ला सतिक मुला खबर, ठिक मुला खबर। तामाङ भाषा दिनुपर्छ क्या, तामाङ भाषा हो नि राजा, तामाङ भाषा, म तामाङ भाषा क्लियर बोल्छु नि।
के भाषा हो यो? तामाङ भाषा? अँ हजुरलाई आउँछ तामाङ भाषा।
अनि मेरो मम्मी नै तामाङ हो अनि
हो है।
मिक्स हो नि म यार, त्यही भएर त म यो 34 वर्षको उमेरमा विश्व खाएको त।
अहिलेसम्म टिकटकमा जेल गएको मान्छेहरू कति भयो है।
तर केटोको अर्पण खतरा हो मान्छे चाहिँ ढाँटेको होइन नि। त्यही भन्दा थियो त अस्ति प्रकाश भुजेलले अर्पणलाई क्यानाडाबाट उठाउँछु भन्थ्यो, लास्ट टाइम त्यसकै चार्जमा मैले उठाइन त त्यसलाई।
त्यसको लास्टमा सबै उठ्यो, रुवाबास गर्दै हिँडेको थियो, पुरै समातेर लिएर हिँडेका, उभिन नसकेर के त्यसलाई त्यो ज्वरो काम ज्वरो आएको
त्यहाँ अहिले अस्ति लाई मार भन्दै थियो, लाई मार भन्दै थियो अर्पणको केटाहरू भनेर।
चक्कर लाएर त्यसलाई त घुमाएर फिर्न भएको रे। समातेर हिँडेका यार दुईजनाले दुवैतिरबाट।
हेर म चाहिँ भन्छु केटा हो, तिमीलाई र डाइनासोर भाइ, तिमीहरू मेरो दुईजना भाइ हो। छोरी मान्छेलाई नछो, छोरी मान्छेलाई नछो, छोरामा जति नै कमेन्ट नराम्रो गरे पनि छोरी मान्छेलाई नछो, छोरा मान्छेलाई पताङ बनाइदियो फुल पावर।
अनि त्यसलाई त कहाँ छोड्ने छोरी मान्छेले छोरा हिँडिरहेका छन् मलाई
बढी न तिमी नेपाल बढी बढी नखोका तिमी नेपाल आऊ के हालत हुन्छ अनि थाहा पाउँछ अरे। कुन ठाउँमा आउनु नेपालमा, कुन ठाउँ? झापा आउनु कि धरान आउनु कि धनकुटा आउनु कि तेह्रथुम आउनु कि शङ्खसभा आउनु कि त्यसपछि पूर्व धर उस बिर्तामोडतिर आउनु कि होइन? अनि अब कहाँ आउनु, कहाँ टुन?
भसामचन्द्र घिसानीहरू आएर।
अब के अरे सिरा आउने कि माडर आउने कि चोहर आउने कि राजविराज आउनु कि पश्चिम सुर्खेत आउनु, चिसापानीतिर आउनु कि है दाङ घोराइतिर आउनु कि कहाँ आउनु, कहाँ कहाँ? के छ फुच्ची? ओहो मेरो सानो पोखरा, पोखरा त मेरै हो भाइ। पोखरामा केटाहरू धेरै जन्माएको छु मैले, गुरुङ भाइहरूलाई। गुरुङ भाइहरूलाई अहिले ए भाइ तँलाई म एउटा एउटा तेल हालिदिन्छु, एक एक लिटर तेल हालिदिन्छु, ल तेल लगाएर ठोक्दा भने ठोकिहाल्छ अहिले गएर ठोकिहाल्छ। पोखरामा त भाइ मेरै एरिया हो। पोखरा र स्याङ्जाको वार्निङ बजार, पुतली बजार मैले खाएको एरिया हो, त्यो मेरै एरिया पर्छ भाइ। लास्टै कुरा गर्छ। अनि फेरि अलिकति ए यो विष्णु भन्ने यो जँड्या विष्णु हो। ए जँड्या विष्णु होइन, हाम्रो विष्णु हो नि त। फलो मैले यो नयाँ आइडिया विष्णु बदर, एउटा विष्णु बदरसँग एउटा कुरा छ है विष्णु, के कुरा छ भने त्यो जुन छ नि इकोलाई तिमीले सम्झाउ है। त्यो जुन इकोको गर्लफ्रेन्ड गुन्डी भन्ने छ नि, त्यो अर्काको उसको घरबाट बिग्रेको छ है इकोले गर्दाखेरि, सम्झाउ है, सम्झाउ है राजा, किनकि त्यो तिम्रो साथी हो होइन। जस्तै भए पनि त्यो गुन्डीको बिचरा बच्चाको र उसको बिजोग छ क्या नेपालमा, बुढाको बिजोग छ क्या है। इगो दोलखाबाट बनेपासम्म आऊ है बाबु, नेपाल आउँदा रे। ए बनेपा, म बनेपा आउनु, म काभ्रेको तिमालमै आउँछु, काभ्रेको ठुलो पर्सेलमै आउँछु है। बनेपा भनेको यार काभ्रेको तिमालमै आउँछु म, काभ्रेको ठुलो पर्सेलमै आउँछु क्या। Don't think too much okay. Sindhupalchok छ भने सिन्धुपाल्चोकको लाँगर्सी आउँछु, त्रिवेणीतिर आउँछु, इन्द्रावतीतिर आउँछु, माथि सुनखानी गाउँपालिकातिर आउँछु। कहाँ आउनु पर्यो भन न। अस्ति यो तिमीले अस्ति भएको थियो नि दिपक बदर,
हजुर।
दिपक यो रेशम गरिब, यो फेक रहेछ भनेको नि, रेशम गरिब बाउको हरिक छोरा।
आयो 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 आयो। अर्पण केसी नाम लिएर हिँड्ने, तपाईँको फोटो लिएर हिँड्ने मान्छे क्या?
हो र?
जहाँ पनि गएर फेरि कमेन्ट गरेको छ यसले। यसलाई मैले कसरी पैसा दिन्छु भनेको थिएँ के होइन, अनि महिनाको 10,000 दिन्छु भनेको थिएँ डाइनासोर भाइहरूलाई, प्रत्येक महिना 10,000 10,000 दिन्छु लाइफ
महिनाको 10,000। हजुर।
मैले त्यो लाइभ हेरेको थिएँ,
टाइम, लाइफ।
मैले दिन पनि गनेको थिएँ, मलाई फोन गरेर वाट्सएप गरेर सताएको सतै सताएको सतै कल गरे दाई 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 भनेर,
मैले हेरेको थिएँ तपाईँको।
अनि तर लास्टमा यो त त्यस्तो रहेनछ नि।
अनि दाईको नम्बर दिनु दाईको नम्बर दिनु भनेर, अनि त्यहाँबाट
अनि त्यो मेरो एउटा डक्टर भाइ छ क्या, एउटा भाइ नेपालको, उसले गएर चेक गरेको, यो त बिरामी सिरामी केही पनि रहेछ, ठग मारा पो रहेछ त, महाको ठग।
पहिला रक्सी खाएर
मलाई पनि भन्दै थियो मेरो त हातबाट मुन्तिर चल्दैन कि भनेर।
यत्रो नचल्ने मान्छे टोयलेटमा गएर उस गरेर बस्छ त यो
होइन भनेको थियो मलाई पनि, हावाकुरो गरेको होइन, मैले मलाई मेसेज गरेको, मैले त अब गएको थिएँ उसको लाइभमा गएको थिएँ।
होइन भने कसम हो, कसम हो के गड प्रमिस हावा हिमल कसम गफ गफ होइन। यो तोर्पे हेर त यस्तो अपाङ्ग भनेर हामीलाई मलाई ठगेको यसले, म अपाङ्ग हो मेरो तल मुनि चल्दैन भनेर ठगेको कसम
म पनि गएको थिएँ कि उसको लाइभमा। अझ मैले मसँग त त्यस्तो अब हामी धेरै
ठगेको के यसले, यो तोर्पेले मासलाई महाको ठग रहेछ।
पछि तपाईँले ब्लक गरिदिए दिपक भाइ।
हामी
त्यत्रो मेडिकल देखाउँदा तपाईँले विश्वास लागेन, तपाईँ एक नम्बरको त ए भाइ त मलाई फटा होस् अनि तँलाई दिन्छु त भाइ, त यस्तो लेख्दै हिँड्ने त फटा चस्माला गरिब बाउको हरिब छोरा नाम त्यस्तो लेखेर हिँड्ने तोर्पे।
तँलाई कसैले भन्छ बिरामी भनेर? को हो त्यो रे?
होइन मलाई भनेको हो यो भाइले, के भन्छ चल्दैन मेरो
यसले मलाई के विष्णु बदर, मैले यसलाई लाइफ टाइम 10,000 तलब दिन्छु भनेको थिएँ मैले 4 जनालाई होइन, 3 जनालाई चाहिँ दिइराखेको छु। तर यसले चाहिँ के भन्यो भने लास्ट टाइममा दाइ मेरो तला चल्दैन भनेको, त यसरी चल्दैन भने त्यसरी वा गर्न सक्छ त, यसरी पिसा फेरिराखेको थियो, यसरी यसरी, अनि पिसा फेरिराखेको छ टोइलेटमा साला। अनि मेडिकल रिपोर्ट पठाएको।
पिसा फेर्दैन हल्दैन भनेपछि के हो अनि?
अनि ठुलो कुरा गर्छ, अझ नाम चाहिँ गरिब बाउको हरिब छोरा रे त्यही पनि यसको नाम पनि।
नामै खतरा छ यार।
अनि जसको कमेन्टमा यसको यसो हेर्नुपर्छ, जहाँ पनि गएर कमेन्ट गरेको हुन्छ, फेरि यसले जहाँ पनि गएर के कमेन्ट गरेको हुन्छ थाहा छ?
उता लेडीबाटकोमा पनि कुदाइरहेको हुन्छ, लेडीबाटकोमा पनि कुदाइरहेको थिएँ, देखिरहेको थिएँ तपाईँले ब्लक गर्नु पनि त्यहाँबाट एउटा काम छ काम छ भन्ने होइन, अनि मेसेज गर्ने त्यस्तो
लेडी पर्छ, लेडी पर्छ कहाँ छ हो आजभोलि?
खै।
अन्डरग्राउन्ड छ लेडी बर्ड।
यो मान्छे यो के छ, काभ्रेमा आऊ टाउको झोलामा। ए भाइ
अरे भिसी नो भिसी आज नभन है।
काभ्रे कुरा गर्छस् भाइ, काभ्रेको कुरा गर्छस्। म दोलखाली हो भाइ। एक जमानामा दोलखा हल्लाएको थियो, अर्पण केसी भनेपछि दोलखामा मान्छे यस्तो हुन्थ्यो, सेक अर्पण आयो, त्यस्तो हुन्छ। काभ्रेको कुरा गर्छ दोलखाको हिरोलाई यार, दोलखाको हिरोलाई, दोलखा चरीकोटको हिरोलाई काभ्रेको कुरा गर्छ यार। My God, कति हँसाउँछ यार। दोलखा चरीकोट बजारको हिरो एक जमानामा अर्पण केसी, नामै काफी छ दोलखामा, स्टिल नाम काफी छ। अर्पण केसी गएपछि मान्छे यस्तो हुन्छ भन्ने हुन्छ। काभ्रेको कुरा गर्छ यार मलाई, हे भगवान। लास्टै काभ्रेमा आइज भने यार। कहाँ यो काभ्रे भनेको कहाँ रहेछ?
नेपालमै हो काभ्रे भन्ने?
ए काभ्रे भन्ने नेपालमा हो र? कुन ठाउँमा पर्छ यो काभ्रे भन्ने जिल्ला?
नेपालमा होइन होला काभ्रे भन्ने।
के अरे काभ्रे, काभ्रे भन्ने जिल्ला छ र?
काभ्रे भनेको तपाईँको यो बागमती अञ्चलमै पर्छ क्या, बागमती काठमाडौँ, भक्तपुर, ललितपुर अनि नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, काभ्रे त्यस्तै गरेर आठवटा जिल्ला भएर एउटा अञ्चल बनियो के अरे।
गलत हातमा बोकेर आउनु
अहिले त अब प्रदेशले छुट्याएको छ के अरे,
काभ्रे भनेको जिल्ला हो, जिल्ला हो कि सहर हो?
जिल्ला हो। काठमाडौँबाट 1 घन्टा लाग्छ क्या।